सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। अहिलेको सिजन भनेको चाहिँ फर्सीको हो हजुर। अनि मैले चाहिँ यहाँ फर्सीको फुल, सजिवनको पात र अन्डाको विशेष रेसिपी लिएर आएको छु। यसको लागि चाहिँ नि मैले यो फर्सीको फुललाई लिएको छु। यो हेर्नुहोस् त, यो चाहिँ भाले फुल अथवा मेल फुल हो। यो फिमेलको चाहिँ मुनिबाटै सानो गट्टा लाएर आउँछ, तर यो भाले फुल चाहिँ यसले राम्रो फल दिँदैन। त्यही भएर तपाईहरुसँग धेरै फर्सी छ भने फुल यो भाले मेल फुललाई चाहिँ यसरी पकाएर खान सक्नुहुन्छ। अब मैले यहाँनिर यसलाई मसिनो यो बाहिरको पेटल एकदमै हल्का हातले, एकदमै टेन्डर हुन्छ, यसरी चुटाउँदैछु। हेर्नुहोस् त, यो चाहिँ यो डन्ठाइसँग खाँदा चाहिँ यो गनाउँछ। यसको भित्रको यो भाग चाहिँ पोलिनेसन गर्ने हो हैन। अनि यसलाई निकालेर यसको बाहिरको पेटललाई मात्रै मैले राखेँ, मसँग यति भयो। अनि यसमा मैले चाहिँ यो चिजलाई मिसाउँदैछु। यसलाई कस कसले चिन्नुहुन्छ? यो चाहिँ मोरिङ्गा अथवा यो चाहिँ सजिवनको पात हो। सजिवनको कलिलो पातलाई पनि यसरी मिक्स गरेर खान सक्नुहुन्छ। अब तपाईहरुले कति राख्नुहुन्छ यसमा, यसको अनुपातमा चाहिँ फरक हुन्छ, तर यो मेरो 3वटा अन्डाको लागि चाहिँ मैले यहाँनिर 2 मुठी जस्तो लिएँ। अनि हेर्नुहोस् त, यो पात चुटाउँदा चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यहाँ सानो सानो डन्ठा हुन्छ। यो डन्ठालाई चाहिँ एकदमै हल्का हातले यसरी निकाल्नुपर्छ, होइन भने चाहिँ यो डन्ठा पाक्दैन। अब मैले यहाँनिर 2 मुठी जति यो सजिवनको एकदमै टेन्डर मसिनो कलिलो पातलाई लिएँ। तपाईसँग सजिवनको पात छैन भने यसलाई स्किप गर्नु सक्नुहुन्छ। ल, मेरो चाहिँ यति भयो। अब मसँग यहाँनिर 3वटा अन्डा छ। एउटा चाहिँ लोकल हो, दुईटा चाहिँ बिकासे। अब यो अन्डालाई म यहाँनिर चाहिँ मजाले फिट्दैछु। यो फर्सीको फुल र अन्डाको रेसिपी चाहिँ मैले आमाबाट सिकेको। हामी सानो छँदाखेरि आमाले यसरी बनाएर दिनुहुन्थ्यो। ल, अब यो अन्डामा थोरै नुन राखेँ अनि यसलाई चाहिँ म विस्करको सहायताले मजाले फिट्दैछु। तपाईहरुले यो फर्सीको फुल र यो अन्डाको सब्जी चाहिँ कस कसले खानुभएको छ यहाँनिर मेन्सन गर्नुहोस् है। ल, अब मैले यो फुललाई यसरी धुँदैछु। एकदमै हल्का हातले यो पखाल्नु पर्ने हुन्छ। हुन त यसमा फोहोर हुँदैन, किनभने यो क्लोज हुन्छ नि त फ्लावर। अनि यो पत्तालाई पनि धोएँ। अब यो पत्तालाई धुँदाखेरि चाहिँ अलिकति ट्रिकी हुन्छ, यसलाई चाहिँ सिधै यसरी छपनीमा पखाल्नु पर्ने हुन्छ। ल, मैले अब दुईटै भेजिटेबलहरूलाई धोएर यहाँ सुक्खा पारेर राखेको छु। अनि एउटा कराईमा तेल राख्दैछु। तेल चाहिँ रिलेटिभली अलिकति बढी छ। अनि आगोको हिट चाहिँ एकदमै लो पारेको छु यो अन्डा राख्दाखेरि। अब यसलाई स्क्राम्बल एग बनाएको जस्तै यसलाई हल्का हातले यसरी यो एकदमै फ्राई नहुने गरी यसलाई ठक्क यो पहेँलो हुन्जेलसम्म चाहिँ भुट्नुपर्ने हुन्छ। अनि एकछिनसम्म यसरी चलाइसकेपछि अब यसलाई म यो कराईबाट निकाल्दैछु। अब म चाहिँ थोरै तेल एड गरेर त्यही कराईमा फेरि प्याजलाई फुराउँदैछु। अनि प्याज अलिअलि यो पानी छोड्न थालिसकेपछि थोरै अदुवा लसुनको पेस्टलाई पनि राखेँ। अनि यो दुईटै एकैचोटि भुटिसकेपछि चाहिँ म यहाँनिर हेर्नुहोस्, यो खुर्सानी हो, खुर्सानीलाई पनि काटेर राख्दैछु। अनि केही बेरसम्म चलाइसकेपछि चाहिँ यहाँनिर यो मोरिङ्गा अथवा सजिवनको पातलाई एड गरेँ। अनि लगतै मैले यहाँ फर्सीको फुललाई पनि राखेँ। हेर्नुहोस् त, यसलाई मैले सानो सानो छुट्याएर राखेको छु, यसलाई पनि सिधै एड गरिदिँदैछु। अब यो भेजिटेबलहरू राखेको बेला चाहिँ आगोको आँचलाई एकदमै हाई गर्नुपर्ने हुन्छ, ताकि यसले छोटो समयमा यो पानी चाहिँ ड्राई गरोस्। यो सागमा अथवा चाहिँ फर्सीको फुलमा पानी हुन्छ, अनि नुन पर्ने बित्तिकै यो चाहिँ एकदमै गलेर जान्छ। त्यही भएर यसलाई हाई हिटमा यो पकाउनु पर्ने हुन्छ। ल, अब मैले यहाँनिर स्वादअनुसार नुन राखेँ। अनि यो चाहिँ थोरै मरिचको धुलो हो।
मरिचको धुलो चाहिँ यसको फ्लेभरको लागि हो, एकदमै राम्रो बास्ना आउँछ यसले। अब यसलाई अरू बेर नगरिकन आगोको आँचलाई चाहिँ एकदमै हाई नै राखेर यसलाई चाहिँ छिटो छिटो चलाउँदै पकाउनु पर्ने हुन्छ, अनि ताकि यो सागहरू चाहिँ धेरै नगलोस्। अब मैले यहाँनिर थोरै कलरको लागि धुलो खुर्सानी पनि राखेको थिएँ। अनि यसरी आगोमा मजाले यो पानी सुक्ने गरी चाहिँ पकाउनु पर्ने हुन्छ। अब मैले यसमा बेसारहरू के पनि एड गरिनँ। अनि केही बेरसम्म यसरी चलाएपछि चाहिँ यो खानलाई तयार भयो। यसलाई चाहिँ मैले तातो तातो सर्भ गर्दैछु। हवस् त, यहाँलाई यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नु चाहिँ नभुल्नुहोला। अनि यो फर्सीको सिजन छ, तपाईँको बारीमा फर्सी फलेको छ भने यो फुलको तरकारी बनाएर ट्राई पनि गर्नुहोला। सेवा र नमस्ते।